माटो बगाउँदा बगाउँदै यतै आइहाल्छ है फेरि।
अहिले आयो फेरि है।
ल फेरि आयो।
आयो, ठुलो आयो, ठुलो आयो, ठुलो आयो, ठुलो आयो है।
मनाङ जिल्लामा बाढी पहिरो उच्च जोखिम। सामे मनाङ नयाँ बजार उर्लिएर आइरहेको छ खोला।
यता यता
यो यहाँ
भएन,
मेरोमा ए उर्लिएर आयो।
होइन,
अब यो
फेरि यतै आउनु भयो।
घरलाई क्षति गर्छ। अघि एउटा लडायो, अब अर्को।
होइन, जान्छ, उतै जान्छ। त्यो ठुलोले त लान्छ नि। त्यता त अब हामीलाई त
आमामा काठ हेर्नु त,
सामे मनाङ नेपाल ब्याङ्कको सिधा अगाडिको खोला, सानो खोला थियो, आज यस्तो उग्र रूप लिइराखेको छ।
हट्टे खोला।
घट्टे खोला।
उतै कटान गर्छ, यस्तो फास्ट कटान गर्छ हो।
माथि त्यो हुलाक कार्यालय।
रुख हेर्नु न, आमामा कत्रो रुख
रुख रुख रुख रुख
ल रुख, लो कत्रो रुख बगाएर ल्याइरहेछ ऊ।
फसेपछि त गयो यार।
ल उता भत्किँदैछ।
फस्यो यार।
ल हेर्नुहोस्, बौलायो खोला, बौलायो।
यता ल्याइदियो यार।
अब यो यहाँनिरको मान्छेले कहाँ बसिरहेको छ?
होइन, उतै कटान गर्यो, उतै कटान गर्यो।
यो सोच्दै नसोचेको।
होइन, उतै कटान गर्यो। त्यसले गर्दा यता ल्याइदियो यार।
मर्स्याङ्दी भन्दा ठुलो देखिन थाल्यो त अहिले।
अब हेर्नु सर है, यो घर छ नि, यो सर्टै घर छ है।
ए सर्टेन।
त्यो होइन, सिधा यता हान्ने भयो कि हेर्नु, त्यसले गर्दा अनि
तल आइसकेको होला यहाँ, दुईवटा तिनवटा बसेको होला मान्छेहरू। यहाँ तल आइसकेको होला है पानी त। जाति अब।
दाउरा जाने बित्तिकै त हामी त भाग्नु पर्छ कि
ए कसले के गर्यो?
गएर तान्ने भाइ।
रुख
यहाँनिरको अलि तलको छिटो गयो भने अनि माथिको जान्थ्यो कि, अनि त्यसपछि सबै उता जान्थ्यो। ए रुखले सबै थुन्यो, थुन्यो रुखले थुन्यो।
यो पहिरो गइरहेको खोला हाम्रो नेपाल ब्याङ्कबाट 30 मिटर मात्रैको फरकमा छ।
अब हुलाक जान त रेडी छ है।
भन्नाले उ त्यो गयो,
त्यो डरम लग्यो सर,
ओइ ओइ
गयो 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 गयो
डरम लग्यो सर, डरम हो, डरम गयो, डरम गयो,
ओइ, ऊ गयो, ऊ त्यो
गयो। ल पानीको ड्रम गयो।
पानी रहेछ क्या त्यसको। तल जाउन्जेल त त्यसको 570वटा टुक्रा हुन्छ।
त्यो रुख झर्न लाग्यो विवेक, अब यताको रुख।
त्यो आउँदा है।
अब झर्दैछ सर त्यसको उसले नै झर्नु न।
झऱ्यो, यता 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 झऱ्यो।
ऊ झऱ्यो,
झऱ्यो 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 टाढो टाढो।
झरेन यार, ऊ डरम। ए अब
यता ल्याइदियो।
ओहो हो, नेपाल ब्याङ्क के अरे, नेपाल ब्याङ्क हो के हो
गयो।
यो।
रहेछ सर यार।
होइन, गयो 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 गयो।
गयो भनिदिन्छ नेटले।
चिरञ्जीवीलाई फोन गरेर त मैले लाइभ हालेको छु त्यसले।
ऊ त्यो घरि गयो।
होइन हिँड्यो। कसको यहाँ ल्याइदियो यो सबै?
दराज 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 स्टिल दराज।
कसको बगायो साँच्चै?
यतै आयो कि यतै आयो तल।
यता आयो
सर सर नमस्कार। त्यहाँ पिएम सरले लाइभ गर्नुभयो हेर्नु रे सरले भन्नु लाइभ हुनुहुन्छ फेसबुकमा हेर्नु पिएम सर।
यता आयो।
साथीहरू
विजय गुरुङ भने के घर हो?
विजय
गुरुङ।
होइन
कहाँको के ल्याइदियो यो?
तर त्यो सिधै यता आयो कि
अँ
हेर्नु न कस्तो सिधै यता आयो।
केटाहरू यहाँ तल आइसक्यो होला, यहाँ जाने काम तल के हेर्नु तल स्वाटै हाल्ने तल के कति हानेर अनि के थाहा भएर यसो गर्दै कि तल गयो
यो घट्टे खोला हो सरहरू, यो हाम्रो घट्टे खोला,
यसलाई आयो आयो फेरि। हो
यहीँ थप्यो यार। ओ my God, हेर त ढुङ्गा कत्रो ढुङ्गा लेखा,
कहाँ कहाँ
ठुल्ठुलो ढुङ्गा लेखा क्या ऊ, हेर्नु न।
मनाङको सदरमुकाम चामे, यो नयाँ बजार लाइन माथि सबैतिर डुबाइराखेको छ। माथि पनि यो तातो पानी भएको ठाउँतिर पनि यस्तै डुबाइरहेको छ। यो घट्टे खोलाले गर्दा हामी पारी जान सक्दैनौँ। हामी आज ब्याङ्कमै छौँ, ब्याङ्कबाट हेरिराखेका छौँ। ब्याङ्कबाट यो 30 मिटरको दूरीमा मात्रै छ, यो ब्याङ्कतिरै आउँदैछ यो खोला।
कहाँबाट ढुङ्गा मात्रै आएको छ हेर्नु त।
शुक्रबारदेखि नै पानी आइराखेको हो। आज मङ्गलबार, अझै पानी आउने सम्भावना छ। पानी घटेकै छैन, आकाशबाट त्यत्तिकै पानी परिरहेछ, अविरल वर्षा भइरहेको छ। हाम्रो ब्रान्च सेफ नै छ, किनभने हाम्रो ब्रान्च अलि ठुलो आरसिसी भवनमा छ, त्यो खोलाभन्दा अलि वरै छ।
तल हो, तल जान्छ पानीको फोर्सलाई मान्नु।
पारी देखिएको घर अब करिब करिब त्यसको जग छुन लागिसकेको छ। त्यो पारी देखिएको घर पनि ढल्छ। त्यो यो देखिएको घर हुलाक कार्यालय हो, यो जाने अवस्थामा छ। अब यो देखेको यो साइडको यो अर्को घर पनि यो जाने अवस्था नै छ। यसको पनि यो खोला यता आउँदैछ, खोला झन् झन् बढेको छ, घट्ने क्रमै छैन।
त्यो हुलासको घरले
पारी देखिएको घर त ठ्याक्कै जगमै खनिसकेको छ पारी।
यो बाटो भित्र हेर्दा कस्तो यो सङ्केतमा लगे जस्तै कस्तो मजाले चिनेको रहेछ कि। हो त हेर्नु पर्छ फेरि बाटो घेरा रहेछ
राजीवले फोन गरेको थियो, फेसबुकमा लाइभ हुँदैछ भनेर।
सर त्यो रुख टेकेर आएर भएछ
ठाउँमा। हो त सबै उस्तै लाग्छ।
ए भयो, हेरिरहेको छ राजीव सरले हेरिरहनु भएको छ।
है सानो सानो।
राजीव सर हजुरहरू आउँदा फेरि हामीले मोटरसाइकल बनाएको त्यो ग्यारेजको त्यो घर गइसक्यो, अब त्यति बाँकी छ, ऊ अवशेष मात्रै। बजारमै हो सर, यो नयाँ बजार भन्छ यसलाई। यो मेन पहिलाको त्यो पुरानो नेपाल ब्याङ्क भएको भन्दा लगभग यो 100-150 मिटर यता हो, तर त्यो पहिला नयाँ ब्रान्च भएकोतिर पनि खोला तालिएर त्यता पनि त्यस्तै भइरहेछ भन्ने खबर चाहिँ आइरहेको छ।
हो
खोला त चेयर हो घर त।
कहाँ कति डिस्टेन्स छ त्यो होला है, कति कटाउनु पर्ने यार होला त कटाउनु पर्ने।
सेतो घर पनि हो सर, त्यो हुला कार्यालय हो, त्यो जान ठिक्क परेको छ सर। त्यसको जगमा हानिसकेको छ, अब जगबाट अब त्यो झर्ने क्रममा छ त्यो सेतो घर पनि।
ऊ अब फेरि बुझ्छु यार,
त्यसपछि त रोक्दैन कि।
त्यो ढुङ्गा रहेछ क्या यता।
हो यतापट्टि ढुङ्गा हो, यतै ढुङ्गा है, माथि ढुङ्गा आएर।
ओए फेरि
फेरि बेगले आयो, बेगले आयो पानी।
ओए यिनीहरू कहाँ गएको यार?
ओ my God,
अहिले त साह्रै ठुलो बेगले आएछ पानी।
पागलहरू यिनीहरू।
ओहो हो, हाम्रै घरको जग हल्लाइराखेको छ अहिले त सर।
ओ my God,
ढुङ्गा लाग्यो यार, त्यो ढुङ्गा लाग्यो ऊ।
हाम्रै घरको जग हल्ला
अब यतै आयो ऊ यो,
ओ ढुङ्गा ढुङ्गा।
अब यतै आयो यार।
होला यता।
यो ढुङ्गाले यार सबै यता फाल्यो।
जाने भयो त्यो मात्रै होइन, अब त यता पनि।
गयो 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 गयो
ओहो।
ल ल ल ल ल नटाली है, नटाली नटाली। लग लग लग।
जाने पल्टो हेर्नु न फेरि यहाँबाट जानु नि।
कहाँ जानलाई? त तल खोलेको छ जस्तो लागेको छ, यसको तल नि खोलिसक्यो जस्तो लागेको छ। ओ अब तालियो, कस्तो लेदो आएको, ओहो हो, कस्तो लेदो लेदो।
होइन, कस्तो कस्तो स्लो मोसनमा हिँडेको
त्यो बसेर बनाउनु त पर्ने कि।
गाडीले यता आयो।
ल अब यो घरतिर पनि आयो।
यहाँबाट
ल कत्रो रुख पनि लिएर आयो।
यस्तो पनि हुँदो रहेछ यार।
कुनै घरै बगाएर लिएर आएको जस्तो छ है।
यो यता घर भत्किन थाल्यो। को हो त्यो?
कस्तो मुला छ यार यो।
को हो र?
त्यो दिल्लीको छोरा
ए
हेर्दा पछाडिपट्टि कस्तो त उहाँबाट
पछाडिबाट यता धुवा उठ्दैछ यो घरको।
कसरी आएको है?
कहाँबाट ल्याएको?
पानी नै छैन क्या, पानी नै छैन क्या त्यहाँ।
कति कति बेसरी माटो भुलेर आएको हो।
ओ के लिएर आयो यस्तो दाउरा?
कसको दौरामा
त्यो डाँडामा कता थियो अब त्यो पुरै अहिले त हिलो मात्रै आएको छ, पानी नै छैन, हिलो नै छ, हिलो।
कति फास्ट बगेको छ है फेरि।
यो त सेलरोटी मुछ्दा मुछेको पिठो जस्तो
गयो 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 गयो, त्यो चाहिँ गयो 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 गयो।
गयो।
धेरै छ सर, यो ठुलो छ, ठुलो छ।
जान्छ अब। माथिको लिएर आएको लाग्छ।
डाँडै झरे जस्तो छ कि
त्यहाँ किन त्यस्तरी भुमरी जस्तो भयो त्यहाँ?
ढुङ्गा ढुङ्गा भयो, ढुङ्गा भयो।
ओहो विनाश, प्रकृतिले कसरी विनाश गर्दो रहेछ।
झऱ्यो नि त।
यता आउँछ त्यो हुलाक झर्ने बित्तिकै। ल हुलाक झरिसक्यो अब
घर भर्को झर्नु है।
घर ढल्यो भने नि सर ट्याक्कै त्यही मुनि छ क्या, यो पनि जान्छ क्या।
यतापट्टि पनि हान्छ। फेरि भाग्न थाल्यो।
कत्रो ठुलो हो त यो पानी।
हो कहाँबाट आयो यस्तो पानी, यति धेरै पानी?
ए हेर्नु, उठेको त्यो हेर्नु न, उठेको त्यो माथि उठेछ क्या त्यो।
के
हेर्नु अब एकैचोटि भत्के जान्छ हेर्नु है सर।
त्यो घर, त्यो घरको?
तल तल खोतले छ क्या हजुर, हेर्नु न, ऊ हेर्नु न, माथि माथि उठेछ क्या त्यो, तल तल खोतले छ, एकैचोटि जान्छ सर।
ए त्यो ठुलो घरको, सेतो घरको?
यो कि यो भित्ता सर हेर्नु न, माथि माथि उठेछ कि हेर्नु, अब एकैचोटि जान्छ।
ए
त्यहाँको रुख लगेपछि यहाँको यो अर्को रोपियो क्या अघि।
त्यो रुख लगाएपछि हो।
त्यो रुख ढल्यो नि बिचको, त्यो गएपछि अनि बल्ल यतातिर हाल्यो। त्यस्तो भइहाल्यो कि यतापट्टि।
कति बाक्लो लिएर आएको छ कि गरेर।
हाम्रो अफिसको पछाडि त आएको छैन बाढी, हेर है भाइ, पछाडितिर कतै भत्क्यो भने त आउँछ फेरि। अहिले स्पिड कति बढेको? पानी धेरै स्पिडमा छ अहिले। यो सेतो घरको लगभग 50 मिटर पछाडि मर्स्याङ्दी नदी छ। यो बिचको भाग पुरै लान पनि सक्छ। मर्स्याङ्दी नदीको पारिपट्टि पनि यसरी नै कटान गरिरहेको छ। यो सेतो घरको ठ्याक्कै पछाडि त्यो भित्ता, ठुलो भित्ता देखिएको ठाउँमा मर्स्याङ्दी नदी छ त्यहाँ तल।
पुरियो
एकैचोटि लैदियो है।
रात त दुइटै गरिसक्यो।
मेरो भइरहेछ नि होइन, लाइभ भइरहेछ होइन, लाइभ गइरहेछ मेरो होइन।
हजुर के चाहिँ
बस पाउन चार्जर मेरो त पुरै सर्ट गइसक्यो।
लाइभ यो माथि त उता छैन नि, यो माथिको लाइनमा
ठिक छ। झ्याल्ला हावाले हानेको हाने गरेको।
सबैजनाले भिडियो देखायो।
विवेक,
सर
त्यो उसलाई म्याडमलाई गरिदेऊ न, 450 50 980 फोन गरिदेऊ न, ए हेर्ने भनिदेऊ न
के म्याडम को म्याडम?
मेरो बुढीलाई।
ए म्याडम
98 450 50 980।
ओ ल ट्याङ्की झन् ट्याङ्की पानी त्यो झरेपछि अब
पानी रहेछ। तपाईँको मोबाइलले उनीहरू म्याडमले फोन गर्नुहोस् न।
ओ ल झऱ्यो झऱ्यो।
झऱ्यो सेतो घर झऱ्यो।
झर्नु पऱ्यो। गोपाल म्याडमले फोन गर्नु दिन्छु म फोन। सर नम्बर गर्नुहोस् 98
98 450 50 980,
450
फेरि 50
सर
98 450 50 980।
50 350। सरको लाइभ हेरिदिनु रे भिडियो। घरको त भएछ।
कति टाढा थियो।
सोच्दै नसोचेको त्यस्तरी आएछ पानी।
उताको भाग हान्न थाल्यो, उतै हानिरहेछ है, उतै धेरै जसो उतै खोलिराखेको छ पानी।
है सर? होइन, उति हान्छ सर, धेरै उता गइरहेछ।
गयो सेतो घर गयो, कपडा पनि रहेछ। हुला कार्यालय भत्कियो।
टाटी हो, टाटी हो।
गोरो बिस्तारै लगाएको।
ल म्याडमले किन गरेको छ एम कुमारी म्याडमले?
हजुर
फेरि पढेर
भन्नु हो।
अँ
म्याडमहरू त माथि जानुभयो, माथि गएर बस्नुभयो अरे।
तलेखु
होइन, यता माथि त
ए अँ ठाडो लाइन
ठाडो लाइन भन्दा माथि छ।
पढेर आयो फेरि।
ए हस्पिटल भएतिर
त्यो फाट भयो, फाट जस्तो छ अरे त्यता, त्यही माथि कि त्यो दिपक दाईको घरमातिर।
ए